सुत्केरी आमाले स्वाद अनुसार सबै खानेकुरा खान मिल्छ। उहाँहरूको एउटा प्रश्न थियो, डाक्टर हामीले के खाने के नखाने के बार्ने भन्ने विभिन्न मनमा एउटा चिन्ता हुन्छ। यो प्राय बच्चाहरूलाई नवजात शिशुमा हुने जन्डिस देखिएको छ र जब जन्डिस धेरै हुन्छ बच्चाको दिमागमा त्यसले नराम्रो असर पुर्याउन सक्छ। बिलिरुबिन इन्केफालोप्याथी भएर बच्चाहरूलाई झट्का आउने, बच्चा पछि गएर अपाङ्ग हुने जस्ता विभिन्न जटिलताहरू हुन सक्छ, बच्चाको ज्यान पनि जान सक्छ। त्यही भएर जन्डिस धेरै छ भने बच्चालाई फोटोथेरापी लाइटमा राख्नुपर्ने हुन्छ र हजुरको बच्चा सबै अब राम्रो भइसक्नु भएको छ र हजुरहरूले दाल भात तरकारी, मौसम अनुसारको फलफुल, हरियो सागसब्जी र विशेष गरेर सुत्केरी आमाले त यहाँको रगत एकदम कम छ, सुत्केरी आमाले रगत बढाउनको लागि फलामको भाँडामा पकाएको खानेकुराहरू खाने गर्नुहोला। हरियो साग जति सक्यो प्रशस्त मात्रामा दिने, चुकुन्दर खानुहोला, चुकुन्दरमा पनि आइरन एकदम बढी हुन्छ है। र त
कहीँ जाँदा अनि स्तनपान गर्नलाई छुट्टै कक्ष भएको भए राम्रो हुन्थ्यो है।
है। ल, कति राम्रो प्रश्न गर्नुभएको छ। आज बिहान मसँग एकजना मेरो अमेरिकन साथी हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने मलाई, म हिजो डाक्टर टेम्पूमा यात्रा गरिरहेको थिएँ, एकजना आमाले टेम्पूमा स्तनपान गराइराख्नु भएको थियो भनेर भन्नुभयो। वास्तवमा यो स्तनपान कक्ष हुन जरुरी छ। यो सरकारी अस्पताल, प्राइभेट अस्पताल अथवा सामुदायिक क्षेत्रहरू जस्तै बस पार्कमा भयो, हवाई जहाजको ठाउँमा, उड्ने ठाउँमा, नगरपालिकाहरूमा, स्थानीय बजारमा अथवा जहाँ, किनभने आमाहरूलाई स्तनपान गराउँदा अलिकति सङ्कोच लाग्छ होइन, अलिकति लाज लाग्छ, अप्ठ्यारो लाग्छ। हाम्रो समाजले यसमा ध्यान दिनु होला। स्तनपान कक्षहरू विभिन्न ठाउँमा हुन जरुरी छ र त्यहाँ भयो भने आमालाई एउटा सन्तुष्टि पनि हुन्छ, आनन्दसँग स्तनपान गर्नु पाउनुहुन्छ र बच्चाले पनि आनन्दसँग चुस्छ। प्राइभेट ठाउँ भयो भने सन्तुष्टि हुन्छ नि, सबैभन्दा ठुलो कुरा सन्तुष्टि हो। र त्यही भएर स्तनपान कक्ष हुन जरुरी देखिन्छ। र यिनीहरूलाई भिटामिन डीको मैले एक एक वटा भिटामिन डी पनि लेखिदिन्छु। त्यो भिटामिन डी बच्चाको उमेर 1 वर्ष नहुँदासम्म दिनुहोला, किनभने भिटामिन डीले स्तनपानमा भएको जुन क्याल्सियम छ त्यसलाई सोध्ने काम गर्छ, आन्द्राबाट सोध्ने काम गर्छ, दिमागको विकास गर्ने काम गर्छ, हड्डीको विकास गर्ने र समग्र बच्चाको स्वास्थ्य राम्रो बनाउन मद्दत गर्छ। त्यही भएर भिटामिन डीको थोपा खुवाउनु होला। अरूसम्म स्तनपान, स्तनपान र स्तनपान मात्रै गराउनु।
दुधको लागि, सुत्केरीको दुधको लागि 10 मिलास खाएपछि दुध आउँछ भन्ने कुरा गर्छन् सबैले।
गाउँघरतिर सुन्नु, मैले खाइनँ हो।
मैले त खाइनँ।
त्यो भएर सुत्केरीहरूलाई यसरी हामीले कन्फ्युजन बनाइदिनु हुँदैन। जुन हाम्रो घरमा जुन अर्ग्यानिक रूपमा दाल छ, भात छ, तरकारी छ, मौसम अनुसारको हरियो साग सब्जी, झोल, ज्वानोको झोल खुवाउनु होला, बेसारको झोल खुवाउनु होला, जे पनि तरकारीहरूको रसिलो तरकारीहरू खुवाउनु पर्यो। माछा मासु खानुहुन्छ भने माछा मासुको झोल खुवाउनु पर्यो। त्यसमा सबभन्दा त सुत्केरी आमाले जसरी आनन्दसँग दुध चुस्छ, बच्चाले चम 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 गरेर चुस्छ, अनि त्यो हर्मोनहरू निक्लिन्छ, त्यो हर्मोनले दुध निकाल्ने हो। त्यही भएर निस्फिक्री भएर आनन्दसँग पचाउन सक्ने सबै खानेकुराहरू हाम्रो गाउँघरको, हाम्रो परेसाबारीको खानेकुराहरू खान मिल्छ। बाहिरको चिज ल्याएर छुट्टै सुत्केरीलाई खुवाउनु पर्दैन।
बार्न त केही पर्दैन।
बार्न केही पनि पर्दैन। बार्ने भनेको चारवटा चिज हो। एउटा त समुद्री माछा, जसमा मर्करीको मात्रा धेरै हुन्छ, त्यो सुत्केरी आमाले खानु भएन। धेरै पिरो चिज खानु भएन, जसले गर्दा उहाँहरूले पचाउन सक्नुहुन्न। अर्को चुरोट, बिडी, धुम्रपान, मद्यपान, यो केही पनि खानु भएन, त्यो हजुरहरूले हाम्रो नेपाली आमाहरूले खानु हुँदैन। र अर्को भनेको कुनै खानाको एलर्जी छ आमालाई भने त्यो खानेकुराहरू उहाँहरूले खानु भएन। जस्तो कसैलाई बदामको एलर्जी छ भने बच्चालाई पनि त्यो एलर्जी हुनसक्छ। यति मात्रै बार्ने, अरू सबै कुरा हजुरहरू खान मिल्छ सुत्केरी आमाले। हुन्छ? हस्, thank you. ल, नमस्ते।